नमस्ते भाइ बहिनीहरू, आज पनि कोरियन भाषा अध्ययनको क्रममा हाम्रो च्याप्टर 47, माफ गर्नुहोला 48, 48 को सन्चे खन्जो भन्ने च्याप्टर छ। पानी जहाज निर्माण अथवा सिप बिल्डिङ भन्ने च्याप्टर छ। यो सिप बिल्डिङमा भएको अहि 1 अथवा भोकाबुलरी 1 अथवा यो शब्दावली 1 को चाहिँ अविसल्म्याङलाई लिएर आएको छु। सुरु गरौँ। सबैभन्दा पहिला माथि हाम्रो यो शब्द छ सन्चे भन्ने शब्द छ। सन्चे भनेको पानी जहाजको सम्पूर्ण बडी अथवा पानी जहाजको भागहरू, जस्तो हाम्रो घरको भागभन्दा छत, ढोका, हैन, कोठाहरू भनेर त्यसरी हामी छुट्याउँछौँ। सो पानी जहाजको त्यो बडी पार्टलाई चाहिँ कोरियनमा सन्चे भनेर भन्छ अथवा पानी जहाजको शरीर अथवा बडी भनेर बुझ्नुपर्ने हुन्छ। अब यो यसमा सबैभन्दा पहिला चाहिँ त्यो बुकमा हामीले हेऱ्यौँ भने यहाँनिर के दिएको छ भन्दाखेरि भाइ बहिनीहरू, यो एउटा पिक्चर दिएको छ। यो सुरुमा एउटा पानी जहाजको पिक्चर दिएको छ। यही नै हो सन्चे भनेको। यो जुन अहिले हामीले यो जुन देखिरहेछौँ यसलाई नै सन्चे भन्छ। अब यो सन्चेमा पनि बुकमा चाहिँ यो यसका पार्टका नामहरू मात्रै लेखिदिएको छ, तर यसको कस्तो हो, यो चिज के काम हो भनेर चाहिँ यहाँहरूलाई म अलिकति सल्म्याङ यानि कि व्याख्या गरेर देखाउन गइरहेको छु। सुरुमा जाउँ हामी। सुरुमा छ छोथासिल भन्ने छ। यो छोथासिल भनेको चाहिँ के हो भन्दा जहाज सञ्चालन कक्ष अथवा कन्ट्रोल रुम भनेर जहाँबाट जहाजलाई के गरिन्छ, उन्जन ड्राइभिङ गर्ने अथवा डिरेक्सन चेन्जहरू गर्ने अथवा जहाजलाई सञ्चालन गर्ने गरिन्छ। यसलाई चाहिँ हामी छोथासिल भनेर भन्छौँ। र यो पानी जहाजमा हेऱ्यौँ भने यो हेऱ्यौँ भने यो पार्टलाई चाहिँ हामी छोथासिल भनेर भन्छौँ। अथवा यो छोथासिललाई मैले एउटा सानो पिक्चर बनाएको छु, ल यहाँ हेर्नुभयो भने पनि देख्नुहुन्छ। यो जुन हजुरहरूले देख्नुभएको यो भित्री यो भाग छ, यो पानी जहाज सञ्चालन कक्ष होइन, यो एङ्गलहरू मिलाउने जुन छ, यसलाई चाहिँ हामी छोथासिल भनेर भन्छौँ। र यसको अविसल्म्याङमा जान्छु म। छोथासिलको बारेमा कसरी बुझौँ भन्दा, ल हेर्नुहोस्, छोथासिल फे अथवा सनबाग भन्छ। फे भने पनि सनबाग भने पनि पानी जहाजहरूलाई उन्जन हागना चलाउने, ड्राइभिङ गर्ने अथवा फाङह्याङ उल भनेको त्यसको डिरेक्सनलाई अथवा दिशालाई चाहिँ छोजल हानुन भनेको समायोजन गर्ने, मिलाउने, दायाँ घुमाउने, बायाँ घुमाउने। गोसिमनिदा भनेको एउटा ठाउँ हो र यसरी त्यो क्याप्टेन बसेर यसलाई ड्राइभ गर्ने जुन रुम छ यसलाई हामी छोथासिल भनेर भन्छौँ। र यसको अविसल्म्याङ चाहिँ मैले यहीँ माथि लेखेँ, यो एरोले दिएर यसरी दिएको छ, यसलाई हामी छोथासिल भनेर भन्छौँ। उतापट्टि जो सनवनसिल भनेर दिएको छ, यो सनवन भनेको चाहिँ क्रू मेम्बर्सहरू अथवा जहाज चलाउँदा त्यो जहाजका अफिसियल पर्सनहरू हुन्छन्, तिनीहरूलाई चाहिँ हामी सनवन भनेर भन्छौँ। र सिल भनेको रुम हो यो। यसलाई चाहिँ हामी आराम कक्ष, जहाजको चालक दलहरूको आराम गर्ने कक्ष भनेर बुझ्दा पनि हुन्छ। अब यो अगाडिपट्टि यहाँ दिएको छ, यो भाग चाहिँ सनवन सिल हो। अब के भनेको छ भने माथि अभिसल्म्याङमा फे अथवा सनबाग एस पानी जहाजमा सनवन दुरी भनेको चालक दलहरू अथवा त्यहाँका स्टाफहरू चाहिँ सिगना सुइदा भनेको आराम गर्ने अथवा छानुन भनेको सुत्ने, फाङ इम्निदा भनेको कोठा, जसलाई चाहिँ हामी सनवनशील भनेर भन्छौँ। यो चाहिँ सुत्ने कोठा हो, यहाँबाट ड्राइभ गर्ने चाहिँ होइन, यहाँ चाहिँ यी ड्राइभ गर्ने मान्छेहरू थकाइ लागेपछि आराम गर्ने अथवा राति हो भने सुत्ने ठाउँलाई चाहिँ हामी सनवनशील भनेर भन्छौँ। तेस्रोमा जाउँ, खापफान भनेर दिएको छ। यहाँनिर हेर्नु भने खापफान भन्ने शब्द छ। खापफानको एरिया पनि छुट्याइदिएको छ, यहाँदेखि देखिहाल्नु होला, यो एरियालाई खापफान भन्छ। यानि कि पानी जहाजको जुन माथि खाली भाग हुन्छ, खाली स्पेस हुन्छ, जहाँ मान्छेहरू उभिने अथवा माछा मार्नेमा हो भने यहीँ बसेर जालहरू तान्ने, यो खाली भागलाई चाहिँ हामी खापफान भन्छौँ। खापफान भनेको पानी जहाजको जुन माथिको बाहिरी खाली भाग अथवा स्पेस। अब यसको अभिसल्म्याङ चाहिँ यहाँ दिएको छ। फेवी पानी जहाजको फाक्काचोक भनेको बाहिर, फाक्कातको अर्थ आउटसाइड, फाक्काचोक फादागियो भनेको भुइँ हो, पानी जहाजको बाहिरी भाग हो, यो फ्लोर हो। सारामदुरी मान्छेहरू खक्कना हिँड्ने अथवा खत्ता भनेको के गर्नु, हिँड्नु, खत्कना हिँड्ने अथवा इरानुन गोसियो काम गर्ने ठाउँ हो। यो ठाउँमा चाहिँ मान्छेहरू आवत जावत गर्ने, हिँड्ने अथवा यहाँ बसेर काम गर्ने गर्छन्, जसलाई हामी खापफान भनेर भन्छौँ।
त्यसै गरी यहाँनिर एउटा शब्द छ, हेर्नुहोस् त, प्रोपेलर भन्ने शब्द छ, प्रोपेलर हो यो। प्रोपेलर चाहिँ यहाँ देखाइरहेको छ, यहाँ दुईटा पङ्खा जस्तो छ। हामीले प्लेन, एरोप्लेनहरूमा पनि देख्न सक्छौँ, यो अगाडिको भागमा एउटा सानो पङ्खा हुन्छ, पानी जहाजमा पनि यो अगाडिको भागमा एउटा सानो पङ्खा हुन्छ। यसले चाहिँ के गर्ने काम गर्छ भन्दा यो घुम्ने, हेजनादा घुम्ने र यो घुमेपछि चाहिँ पानी जहाज अगाडि बढ्ने है, एरोप्लेनहरूले पनि गति पाउने, अगाडि बढ्ने हुन्छ। यो एउटा छाङ्ची हो, औजार हो, मेसिन हो। ल हेर्नुहोस्, यसको प्रोपेलरको बारेमा एकचोटि हेरौँ। फेरुल पानी जहाजलाई आफुरो भनेको अगाडितिर, अगाडितिर उम्जिकिगे आनुन भनेको धकेल्ने, धकेल्ने अथवा चलाउने, हेजन भनेको टर्न हुने, घुम्ने खालको, छाङ्छिए भनेको उपकरण हो। पानी जहाजलाई अगाडितिर ठेल्ने, पङ्खा आकारमा हुन्छ र यो चाहिँ हेजन छाङ्ची भनेको घुम्ने उपकरण। यो घुमेपछि चाहिँ पानी जहाज त्यस एनर्जी पाएर अगाडि बढ्ने गर्छ। यसलाई चाहिँ हामी प्रोपेलर भनेर भन्छौँ। प्रोपेलरको कुरा आयो। त्यसपछि म अर्कोमा जान्छु, तल्लोमा एकैछिन ध्यान दिनु होला। यहाँनिर के शब्द छ एउटा भन्दा फर्स्टमा सन्सुबु भन्ने छ, हेर्नुहोस् त, सन्सुबु, यसको अर्थ हो जहाजको अगाडिको भाग, जहाजको अगाडिको भाग यहाँ छुट्याइदिएको पनि छ। यी यसरी यो भाग चाहिँ, यति भाग चाहिँ के हो त, सन्सुबु हो भनेर छुट्याइदिएको छ, गजबले देख्छ यो एरिया यहाँसम्म। सो यसको अविसल्म्यङमा गएँ म। फेवी पानी जहाजको छेल आपचोक भनेको सबैभन्दा अगाडितिरको फुबुनिए भनेको भाग हो, पानी जहाजको सबभन्दा अगाडितिरको भाग, जसलाई हामी सन्सुबु भनेर भन्छौँ भने। त्यसै गरी म यतापट्टि गएँ, थर्डमा गएँ ल, एकैचोटि यो बिचकोलाई एकैछिन छोडिदिउँ। सन्मिबु भन्ने छ, हेर्नुहोस् त, सन्मिबु भनेको चाहिँ यहाँ छुट्याएर पनि देख्छ है, जहाजको पछाडिको भागलाई हामी सन्मिबु भनेर भन्छौँ, जहाजको पछाडिको भाग। अब हेर्नुहोस्, फेवी यसको अभिसल्मी हेरौँ, पानी जहाजको छेल सबैभन्दा थिचो फुबुन इयो पछाडिपट्टिको भाग हो। एन्जिन वा इन्जिन र एन्जिन भनेको इन्जिन र प्रोपेलर चाहिँ फोथोङ प्राय यगी छ, यहाँ हुन्छ है, यही भागमा प्रोपेलर छ। सो इन्जिन पनि यही पछाडिको भागमा हुने गर्छ भनेर दिएको छ र यसलाई भन्छौँ हामी सनमिबु, यानि कि जहाजको पछाडिको भाग। र बिचमा छ यहाँदेखि यहाँसम्मको भागलाई पनि छुट्याएर देख्छ, जसलाई चाहिँ छुङाङबु भनेर भन्छ। छुङाङबु भनेको जहाजको मध्य भाग, मध्य भाग। यसको बारेमा पनि हेरिहालौँ। फेस पानी जहाजमा सन्सुबुवा जहाजको अघिल्लो भाग, अगाडिको भाग र सनमिबु पछाडिको भागको साइए इन्नुन बिचमा भएको है सन्सुबु हैन, सन्सुबु भनेको अगाडिको भाग, सनमिबु भनेको पछाडिको भाग, यी दुईटा भागको बिचमा रहेको स्पेस एरिया भागलाई चाहिँ हामी के भनेर भन्छौँ त, छुङाङबु भनेर भन्छौँ। के भन्छौँ? छुङाङबु भनेर भन्छौँ। र माथि हेऱ्यौँ भने पनि, पिक्चरमा हेऱ्यौँ भने पनि ल मजाले देख्न सक्नुहुन्छ यहाँले। यो अगाडिको भाग सन्सुबु होइन, यो भाग चाहिँ सन्सुबु अन्तर्गत पर्यो, यो पछाडिको भाग सनमिबु अन्तर्गत पर्यो भने यो बिचको भाग चाहिँ के अन्तर्गत, छुङाङबुमा पर्यो भने यो माथिको खाली स्पेस छ, यो खापफान भयो। यो छोथासिल भनेको यो ड्राइभिङ कक्ष होइन, उन्जन गर्ने कक्ष हो भने सनवनसिल भनेको क्रु मेम्बर्सहरू आराम गर्ने कक्ष अथवा रुम हो भने प्रोपेलर भनेको एउटा पङ्खा हो जसले जहाज, एरोप्लेनलाई पनि हवाई जहाज अथवा पानी जहाजलाई अगाडि बढ्नको लागि मद्दत गर्छ। यसरी दिएको छ। यो टिपेर यहाँले पढ्नुभयो भने, अभिसरणसहित पढ्नुभयो भने यो यहाँलाई सजिलो हुन्छ। यहाँ तल यो खास यो छुट्टै त छैन, छोथासिल भनेको यो जहाज सञ्चालन कक्ष हेर्नुभयो भने पनि देख्नुहुन्छ। यहाँ ह्यान्डल छ, अरू यिनीहरू विभिन्न भित्रका चिजहरू छन् होइन, डिरेक्सनहरू चेन्ज गर्ने, यसलाई चाहिँ हामी छोथासिल भनेर भन्छौँ। र त्योभन्दा अविइलमा भएको तलतिर केही एक दुईवटा शब्दावलीहरू छन्, त्यो शब्दावलीहरूको पनि म अभिसरण गरेर यहाँहरूलाई सुनाउँछु है त। जस्तो एयर स्प्रे गन भनेको छ, एयर स्प्रे गन यानि कि एयर भनेको बुझिहाल्नुहुन्छ, एयर भनेको हावा, एयर, स्प्रे भनेको स्प्रे र गन भनेको गन। जस्तो हामीले मोटरसाइकलहरू धुँदा, गाडीहरू धुँदा पनि त्यो जुन गन हुन्छ त्यसमा चाहिँ पानीभन्दा पनि अझ बढी हावा आउँछ, हावा र पानीको मिक्सले गर्दा चाहिँ फोहोरहरूलाई फ्याँक्ने गर्छ। सो यो एयर स्प्रे गन चाहिँ यो चाहिँ त्यो धुन होइन, यो गन चाहिँ रङ लगाउन थोजाङ छागमा प्रयोग गरिने गन हो। र यसको बारेमा हेरौँ, एयर स्प्रे गन भनेको के हो।
खोङ्गी उही भनेको छ, खोङ्गी भनेको हावा, हावाको आम्न्य कुरो भनेको चापले अथवा दबाबले, हावाको प्रेसरले, पेन्थुना पेन्टिङ अथवा रङहरू अथवा कलरहरू अथवा एकछे भनेको लिक्विडहरू अथवा तरल पदार्थहरू, झोलिलो पदार्थहरूलाई खोरुगे भनेको समान रूपले पुरिनुन छर्ने अथवा छिट्ने, समान रूपले राख्ने छिट्ने एउटा थोगु इम्निदा भनेको औजार हो, जसलाई हामी एयर स्प्रे गन। यहाँनिर एउटै शब्द बुझ्नुभयो हुन्छ, खोङ्गिए आम्न्य कुरो भनेको हावाको प्रेसरले, किन एयर छ नि त होइन, एयर चाहिन्छ। यहाँ हेऱ्यौँ भने यहाँ यो एयर स्प्रे गन मजाले देख्न सकिन्छ र यो चाहिँ केद्वारा भन्दा हावाको प्रेसरले, दबाबले चाहिँ लिक्विडहरूलाई यसले छर्ने अथवा छिट्ने काम गर्छ। र यो थोजाङ छागप, थोजाङ छागप भनेको रङ लगाउने काममा थेबुबुन सायोङहामिदा अधिकांश यसको प्रयोग गरिन्छ। अर्को छ हाम्रो एयरलिस भनेको छ। एयरलिस भनेको एयरलेस अथवा हावा बिनाको अथवा हावा रहित। अघिकोमा हावा हुन्थ्यो भने यसमा हावा हुँदैन। स्प्रे गन भनेको स्प्रे गन नै हो, सेम काम गर्छ। अघिल्लोमा चाहिँ हावाको प्रेसरले गर्छ भने यसमा चाहिँ हावाको प्रेसर चाहिँ हुँदैन। सो यसको अभिसल्म्यङमा जाउँ, यहाँनिर मैले अलिकति लेखेको छु। यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भन्दा हेर्नुहोस्, खोङ्गी अप्सी भनेको छ। खोङ्गी भनेको हावा, एयर, अप्सी भनेको बिना, खोङ्गी अप्सी हावा बिना नै, हावा चाहिँ यहाँ हुन्छ कि हुँदैन? हुँदैन, हावा बिना नै। खोआबुरो भनेको उच्च प्रेसरले अथवा उच्च दबाबले, पेन्थरुल पेन्टिङ, फुन्सा हानुन भनेको छर्ने छिट्ने अथवा यो पुरिदाको सिनोनिम हो फुन्सा हादा, फुन्सा हानुन छर्ने छिट्ने एउटा थोगु इम्निदा यो के हो? औजार हो, जसलाई चाहिँ यहाँ चाहिँ खोङ्गी अप्सी भन्ने बित्तिकै एयरलेसमा गयौँ नि हामी। सो यसलाई चाहिँ एयरलेस स्प्रे गन भन्छ। अब यी दुइटै गनहरू चाहिँ भाइ बहिनीहरू रङ छर्न, रङ लगाउनको लागि प्रयोग गरिन्छ होइन, थोजाङ छागपमा प्रयोग गरिने हो। तर कुरो फरक चाहिँ के छ भन्दा यो एयर स्प्रे गन, यो जुन माथिको एयर स्प्रे गनले हामीले काम गऱ्यौँ भने चाहिँ अलिकति स्मुथली गर्ने, राम्रोसँग गर्ने, चिल्लो बनाएर गर्ने, तर ढिलो हुने हो भने यो तल्लो जुन एयरलेस स्प्रे गन छ यसले गर्यो भने चाहिँ एकदमै स्मुथ हुने चाहिँ होइन, तर काम चाहिँ छिटो एकदमै धेरै ठाउँ एकैचोटि स्प्रे गर्न चाहिँ मद्दत गर्छ यसले भनेर यसरी बुझ्दा हुन्छ। यो दुइटैलाई एकै ठाउँ त पक्कै पनि आउँदैन पिक्चरहरू पनि, त्यही पनि बुझिराख्नु होला। एयर स्प्रे भनेको हावासहितको स्प्रे गर्ने हो भने एयरलेस स्प्रे भनेको हावा बिनाको स्प्रे गर्ने। यहाँ दुईवटा नयाँ शब्द पनि थिए, अरू दुईवटा शब्द, र यहाँलाई अलिकति त्योभन्दा तल बक्समा दुईवटा शब्द छ। फुन्सिक भन्ने छ कि, यो माफ गर्नु होला, फुसिक भन्ने शब्द छ। फुसिक, फुसिक भनेको यो खियाहरूका, यो पिक्चरमा हेर्नुहोस् त है, यसरी सबै खियाले यसरी खानुलाई चाहिँ फुसिक इरनादा भन्छ। के भन्छ? फुसिक इरनादा। फुसिक इरनादा भनेको यसरी खियाहरू लागेर यसरी खत्तम हुनु, अथवा यसलाई नोक्सुल्दा पनि भन्छ, तपाईँहरूलाई थाहा पनि होला, नोक भनेको खिया हो, नोक्सुल्दा भनेको खिया लाग्नु भन्ने अर्थ दिन्छ। फुसिक इरनादा, यो फुसिकमा लाग्ने भए चाहिँ इरनादा है, इरनादा प्रयोग गरिन्छ नि, नोक्सुल्दाको अर्थ खिया लाग्नु यसरी। अब यो के हो भने खुम्सोकिना धातु अथवा छेर्योका सामग्रीहरू चाहिँ नोक्सुल गना, नोक्सुल्दा भनेको खिया लाग्ने अथवा सङ्नुनगत भनेको सक्ता भनेको यो सड्नु अथवा खतम हुनु, सड्ने कुरालाई गस इए भनेको कुरालाई नै हामी फुसिकी इरनादा अथवा नोक्सुल्दा भनेर बुझ्छौँ। चित्रमा एकदमै क्लियर छ। त्यसै गरी अर्को एउटा शब्द छ खुमी खादा भन्ने शब्द छ कि। खुमी खादा भनेको चाहिँ खास चिराहरू आउनु, यसरी चिरा हुनु, चिरा देखिनु, दरार हुनु। यो चिरा परेको छ नि, हेर्नु न, यो सबै चिरा परेको छ। हामीले कलर गरेको ठाउँमा नि राम्रोसँग भएन भने चिराहरू पर्छ। यसलाई खुमी खादा अथवा क्युनियरी सेङ्गिदा पनि भन्छौँ। त्यो पाइपमाहरूमा पनि कहिलेकाहीँ चिरा पर्छ अनि होइन पानीहरू लिकेज हुन्छ। सो यस्तो चिरा पर्ने कामलाई चाहिँ हामी खुमी खादा अथवा खुनियरी सेङ्गिदा भनेर भन्छौँ। यसको अभिसरणमा भन्छौँ ताकताकान मूलगने भनेको छ कडा सामानहरूमा। ख्युनियरिना, ख्युनियल भनेको चिरा दरारहरू, ख्युनियरी। स्याङ्गिनुन भनेको देखा पर्ने, साङ्थे यो भनेको अवस्था, यो अवस्थालाई चाहिँ हामी खुमी खादा भनेर भन्छौँ। यसको अर्थ चाहिँ चिराहरू पर्नु, दरार आउनु भन्ने अर्थ यसले दिन्छ। सुरुमा हेर्दाखेरि अलि अनौठो लाग्छ, तर त्यति गाह्रो मिनिङहरू यो पार्टमा केही पनि छैन। पानी जहाजको पार्टलाई हेऱ्यौँ भने यही अघि मैले एक्सप्लेन गरेको कुरा र यो माथिको चाहिँ तपाईँहरूले कपीमा टिपेर यो चिजहरू चाहिँ टिपेर आफू पढ्नुभयो भने अझ सजिलो हुन्छ। यसले तपाईँहरूलाई पढ्नको लागि अझ हेल्प हुन्छ भन्ने मैले आशा लिएको छु। सो नेक्स्ट भिडियोमा चाहिँ यसको अवि त्यो पिलरहरूको पाइपहरू छ हैन, अनि कसलाई केलाई के नामले चिनिन्छ भन्ने छ, त्यसको अवि 설명 लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि कोरियन भाषा मेहनतका साथ अध्ययन गर्दै गर्नुहोला। भिडियोमा लाइक, सेयर तथा कमेन्ट गर्न नबिर्सिनुहोला। हस् त, thank you very much, bye bye.